Brought to you by
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Tikuli music video अघि भर्खरै पनि मैले हेरेँ, त्यो इन्ट्रोमा त्यो ए भनेर सानो नानीको म्युजिक आउँदाखेरि चाहिँ हुन्छ नि, it reminded me of my हुन्छ नि those childhood days कि त्यो गोल्डन डेजहरू फेरि एकचोटि फ्ल्यासब्याक भयो जस्तो भयो। अहिले जो जो अडियन्स हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि त्यो एकचोटि फिल दिउँ न, एकचोटि सबैलाई एकचोटि फिल लाइभ दिउँ न भन्ने कुरा।
सबैलाई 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 तपाईँको
सानो नानी अलिकति गुनगुनाइदिएर।
ए ओके ओके, सानो नानी, okay okay, sure sure. Actually Tikuli आए पछाडि खोइ म एक्चुली म यो टाइममा चाहिँ अब इन्टरभ्युजहरू गर्दाखेरि म जसले पनि, किनभने अब भिजेहरू त धेरै चेन्ज भइसक्नु भएको छ, हाम्रो टाइमको भिजेहरू हुनुहुन्न।
हजुर हजुर
सो म त सानो थिएँ, बच्चा थिएँ, जसले पनि त्यही भन्ने। सो सबैले त्यही भन्दा चाहिँ बुढो भयो कि जस्तो फिल हुने क्या।
हजुर।
त्यस्तो I'm not बुढो है, please. I'm just Yeah, I'm just 27.
He's still young. 27. Oh, I thought 21.
Okay, अहिलेको लागि सान्नानी तिमीलाई है त।
All right, all right.
सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। wow.
Oh my God. Expression पनि यहाँ एकदम एक्सप्रेसिभ हुनुहुन्छ कि, त्यो भएर पनि।
नै यस्तो हो, कस्तो हुन्छ भने जस्तो तपाईँले अहिलेको नानी बाबु हेर्नुहोस्, एक्सप्रेसन्स भनेको यो गड गिफ्टेड हो।
हजुर हजुर।
म बच्चामा पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु।
Alright, no, like I was हुन्छ नि त्यो तपाईँको जुन मुभीमा पनि यहाँ आउनुभयो, धेरैजनाले क्वेसन गर्नुहुन्छ नि त, किन धेरै ठाउँतिर तपाईँले हात हाल्नुभयो भन्ने क्वेसन आइराख्दाखेरि चाहिँ होइन, आइराख्दाखेरि चाहिँ वाइ भन्दाखेरि चाहिँ because this is God gifted भन्ने चाहिँ यहाँको एन्सर होइन?
नो, नै नै नै, ओके, आइराख्दाखेरि अभियसली, किनभने एउटा कुरा, अर्को कुरो के भने नेपालमा एउटा फिल्ममा ल्याएर बाँच्न गाह्रो छ। ओके, मान्छे तपाईँ आज यहाँ होस्ट गरिराख्नु भएको छ, बिजी गरिराख्नु भएको छ, तपाईँ अर्को जब पनि गरिराख्नु भएको होला सायद।
ट्रु।
ओके, किनभने नेपालमा एउटै प्रोफेसन्सले हाम्रो आवश्यकता पुरा गर्न गाह्रो हुन्छ। ओके, र मेरो सोच चाहिँ के थियो भने एउटै प्रोफेसनमा लागौँ, तर मेरो स्टार्टिङ के भयो भने म डान्स पनि गर्थेँ, एक्ट पनि गर्थेँ, सिङ्गिङ पनि गर्थेँ, प्यारोडी पनि गाउँथेँ, नाटक पनि खेल्थेँ, सब चिज गर्थेँ। जब म एज अ सिङ्गरको रूपमा इस्टाब्लिस भइसके पछाडि मैले कहिले पनि मोडलिङ गरेन होइन। लास्ट टाइममा मैले मोडलिङ गरेको कारण के हो भने म युएस गइरहेको थिएँ, then 2-1 वर्ष त म आउँदिनँ होला, एक वर्ष मलाई सम्झिराख्नु है भनेर जस्तो नम्रताजीसँग मैले काम गरेँ, then केकीसँग मैले अर्को गीतमा मैले काम गरेँ भनेपछि त्यो भनेको मान्छेलाई रिमाइन्ड भइरहोस् बाबु is here भनेर है। सो कस्तो भने नेपालको परिप्रेक्ष्यमा चाहिँ हरेक क्षेत्रमा काम गर्नुपर्छ फर्स्ट। सेकेन्ड, यदि तपाईँसँग क्यापेसिटी छ भने यस, तपाईँलाई फिल्म होस् या एक्टिङ होस् या I think तपाईँलाई सिङ्गिङ होस् या मोडलिङ होस्, तपाईँलाई अफर गर्छ भने, जस्तै तपाईँलाई रिताजीलाई, रिताजी तपाईँ एउटा गीतमा खेलिदिनुहोस्, खेल्नुहोस्, तपाईँको टर्निङ पोइन्ट त्यो पनि हुनसक्छ।
Why not?
ओके, तपाईँलाई फिल्ममा अफर आयो, खेल्नुहोस्, तपाईँको टर्निङ पोइन्ट त्यो पनि हुनसक्छ। भनेपछि लाइफमा if you can सबै चिज गर्नुहोस्, या सबै चिज गर्नुहोस् जीवनमा।
You should go ahead भन्ने कुरा। Exactly. Alright. So thank you so much for the suggestion as well. Well, अहिलेको लागि चाहिँ it's time for the short commercial. After the commercial हामी आउँछौँ अनि बाबुजी कतिको एक्टिङमा भिजिसक्नु भएको छ, हुन त भिजिसक्नु भएको छ, दर्शकले माया पनि गर्नु भएको छ, but still will check, हामीसँग सर्टेन सिचुएसन्सहरू रहेका छन्। सो अहिलेको लागि चाहिँ before that you guys go and enjoy this lovely music video.
ओके।
After that video we'll be right back.
Brought to you by.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Right, welcome back after that short commercial. You guys are still watching us, Himalaya TV HD बाट live on the evening show at 6 हेर्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ बाबु बोगटी, लेजेन्ड्री सिङ्गर र सिङ्गर मात्रै नभनौँ, एक्टर पनि हुनुहुन्छ उहाँ। अब बिस्तारै डिरेक्टिङको पार्टमा पनि इन्भल्भ हुँदै हुनुहुन्छ, डेब्यू गरिसक्नु भएको छ र उहाँलाई चाहिँ अब अघि भर्खरै हामीले धेरै नै कुरा गऱ्यौँ एक्टिङको बारेमा, लाइक एक्टिङ के हो, गड गिफ्टेड यो त्यो भनेर होइन। अब अलिकति त्यसको चाहिँ हामी हेर्छौँ एक्टिङ कतिको गर्नुहुन्छ भन्ने कुरा त हामी सबैजनालाई थाहा छ, बट स्टिल इन्स्ट्यान्टली सिचुएसन दिएको खण्डमा चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। सो यहाँबाट यहाँले सेलेक्ट गरेर मलाई दिनुपर्ने हुन्छ।
ओके, बट यस्तो हुन्छ क्या, एक्टिङमा चाहिँ के हुन्छ भने, के भयो, एक्टिङमा चाहिँ के हुन्छ भने जस्तो क्यामेरा एक्सन्स हुन्छ नि,
ओके, this one. म क्यामेरा एक्सन भनिहाल्छु नि, त्यसमा केही प्रब्लमै छैन।
अनि एक्सन पछाडि रियाक्सन चाहियो नि त, कि तपाईँले गर्नु पऱ्यो। ओके, मैले एक्ट गरेपछि रियाक्सन तपाईँले दिनुहोस्। ओके, स्योर?
हुन्छ, it's okay.
Okay, ल, ओके
अब यहाँ कस्तो कन्डिसन छ भन्दाखेरि यहाँ बसिराख्नु भएको छ भाडामा होइन, घरमा भाडामा बसिराख्नु भएको छ अनि 4-5 मन्थ्स भइसक्यो यहाँले भाडा तिर्नु भएको छैन घरबेटीलाई होइन।
ओके।
6 मन्थमा चाहिँ म जसरी पनि ल्याएर दिन्छु भनेर भन्नुभएको छ होइन, तर 6 मन्थमा पनि अब तपाईँसँग तिर्ने पैसा छैन।
छैन।
सो अब घरबेटीलाई गएर चाहिँ तपाईँले कन्भिन्स गर्नु पर्यो, अब अर्को महिना चाहिँ पक्कै यो 6 महिनाको सबै जोडेर 7 महिनाकै पैसा चाहिँ म तपाईँलाई दिन्छु भनेर। सो घरबेटी भएँ म।
ओके।
अलराइट, सो कसरी गर्नु?
ओके।
Why are you laughing?
मैले अब आफूलाई मैले रिता मेम साहब भन्ने मुखै लागेन क्या।
घरबेटीलाई मेम साहब भन्नु पर्दैन, जस्तो यहाँले घरबेटी भनेर भन्नुभयो हुन्छ।
म्याम त भन्नु पऱ्यो नि त,
ल ठिक छ,
रिताजी त भन्नु भएन।
भएन भएन, ठिक छ, तपाईँलाई जे सुइटेबल लाग्छ त्यही भन्नुहोस्। खै त Camera light camera action.
Oh my God.
म मुडमा आइसकेँ, मलाई नै हाँसिसक्यो कि अब चाहिँ।
Oh my God, sorry.
ल
के भन्नु मैले तिमीलाई अब नमस्ते रे।
बाबु दाईबाट मैले यो एक्सपेक्ट गरेको थिइनँ कि छिटो न, खै त 5-6 महिना भइसक्यो भाडा दिएको छैन, आज चाहिँ भाडा आउँछ होला।
रिता म्याम, हजुर मैले कोसिस त गरेको, मैले कोसिस धेरै गरेँ म्याम, अब यसपालि मैले सकिनँ, म नेक्स्ट मन्थमा जसरी पनि दिन्छु म्याम।
के कोसिस गर्यो तिमीले?
मैले भाडा तिर्नलाई धेरै कोसिस गरेँ, मैले सकिनँ, I'm so sorry.
1 महिना हुन्छ, 2 महिना हुन्छ, हेर्नुहोस् काठमाडौँको ठाउँमा छ होइन, हामीले पनि यसरी कोठा दिएर सक्दैन। यदि तपाईँ सक्नुहुन्न भने भनिदिनुहोस्, हामी अर्कै मान्छे ल्याएर राख्छौँ, तर 6-6 महिनासम्म हामीले सहन सक्दैनौँ
होइन म्याम, यस्तो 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 म्याम, मैले दिन्छु भनिरहेको छु त हजुर,
होइन। तर तपाईँले दिन्छु भनेको कति भयो भन्नुहोस् त?
6 महिना
6 महिना भयो। 6 महिनासम्म कसरी सहन्छ? 6 महिनासम्म पनि ल मैले सहेँ
भनेपछि के तपाईँ चाहिँ अब मैले दिएको भाडाले भात खाइराख्नु भएको छ?
त्यो होइन, तर मैले घर बनाएर तपाईँलाई भाडामा राखिसकेपछि भाडा तिर्नु पनि तपाईँको कर्तव्य हो कि होइन?
मैले दिन्छु भनिरहेको छु त, एक तपाईँको आज 6 महिना भयो, भोलि 1 वर्षमा दिउँला, तर दिन्छु त दिन्छु नि त।
होइन नि त भाइ, त्यसरी त हुँदै हुँदैन होइन।
ओके, भनेपछि मैले के बुझेँ भने घरको भाडा उठाएर तपाईँ भात खाइराख्नु भएको छ।
हो, त्यो खान्छु म, किनभने त्यो पनि मेरो एउटा सोर्स अफ इन्कम हो, त्यहाँबाट पनि मैले पैसा लिएर केही गर्छु भनेर सोचिरहेको हुन्छु।
म एनिवेज म्याम, म तपाईँलाई दिन्छु अब नेक्स्ट मन्थ।
कहिले दिनुहुन्छ मलाई भन्नुहोस्, कहिले तपाईँले फिक्स यति गते भन्नुहोस्, त्यति गते ल्याएर तपाईँले दिनुपर्छ।
यसपालि मैले तपाईँलाई दिन्छु भनेको हो, मैले सकिनँ, I'm so sorry.
यसपालि मात्रै होइन, तपाईँले मलाई विगत 6 महिनादेखि जहिले दिन्छु दिन्छु भनिरहनु भएको छ।
अब 1 महिना थपिदिनुहोस् नि त।
Well done, well done. Next one please.
अझै छ?
अझै छ नि,
ओ my God, तपाईँले मलाई के के गर्न लाउनुहुन्छ आज?
आज एकदमै धेरै कुराहरू छन् यहाँ सिचुएसन।
बरु नाच्न सजिलो छ होइन, एक्टिङ बहुत गाह्रो होइन, मान्छेले सिङ्गिङ बरु सजिलो जस्तो लाग्छ, म सजिलो लाग्छ मलाई चाहिँ, किनभने एक्ट भनेको आफूभित्रको हर कुरालाई मारेर चाहिँ नयाँ चिजलाई देखाउनुपर्छ या
एक्टिङ गर्नु त गाह्रो छ। हो त्यो त त्यो क्यारेक्टरमै घुस्नुपर्छ कि हो त्यो चाहिँ।
के आयो।
यहाँको मुभीको कुनै एउटा डायलग यहाँलाई एकदमै मेमोरेबल, एकदमै सम्झिहाल्ने हुन्छ नि, त्यो बेलाको पनि एकदम फेभरेट।
मैले सम्झिने त बाटो भनेको फुल पार्ट 1 को म मातेर गएको बेलामा या एन्ड तुलसी गीत आइसके पछाडि बाउलाई हुन्छ नि, हजुरआमाले मलाई रक्सी खाएको थाहा पाए पछाडि हजुरआमाले रक्सी खाइस् भन्नुहुन्छ, then म एक्ट गर्छु होइन,
ए ओके, ल त्यही सुनौँ, त्यही हेरौँ। अह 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 ओके।
अनि त्यो मेमोरी लाग्छ। किनभने रेगुलरली हरेक फिल्ममा मातिँदैन होइन, त्यो हिसाब त्यो चाहिँ मलाई मेमोरी लाग्छ, I mean सम्झिन्छु।
okay, त्यही हेरौँ।
कस्तो रमाइलो भयो दाइ, तिमी दाइ बन है त ल,
मलाई थाहा छैन दाइको के थियो त्यति बेलाको सिचुएसन भनेर।
चुप लाग, अहिले हजुरआमाले थाहा पाउँछ भन्ने त्यो तिम्रो पार्ट हो।
ल ल, ए ए ओके ओके ओके,
ओके, कस्तो रमाइलो भयो दाइ,
चुप लाग, हजुरआमालाई थाहा पाउँछ।
आयो आयो हजुरआमाले थाहा पायो अनि हजुरआमाले कराउनुहुन्छ, then आज पनि रक्सी धोकेर आएछ होइन भनेपछि मैले खाएको हो, तिम्रै छोराले खुवाएको मलाई, म बसिरहेको थिएँ कान्छा यता आइज भनेर मलाई रक्सी खुवायो, म के गर्नु त, तिमी ल्याङल्याङ गरेर बसिरहेको, उहाँ बाउले कान्छी ल्याउने आँटिसक्यो।
Nice one, nice one.
Thank you.
एकदमै यसो यो डायलगले चाहिँ यहाँलाई एन्टायर त्यो मुभीको बेलाको टाइमलाई फ्ल्यासब्याक गराउँछ।
न अडियन्सले पनि I think अत्यन्तै मार्क गरेको सिन हो यो। Then अर्को सिन
ट्रेलरमा पनि थियो जस्तो लाग्यो हो यो मुभीको ट्रेलर प्रोमोमा छैन?
ट्रोलमा, ट्रेलरमा छैन, ट्रेलरमा थिएन, बट धेरै मुभी हेरिसके पछाडि कान्छा आज भने रमाइलो हुन्छ है भन्ने टाइपको यो हुन्छ नि, मान्छे साथीभाइहरूले यो कुरालाई चाहिँ फलोअप गर्नुभएको थियो।
ओके ओके, सो Okay okay,
so I think म यो सम्झिन्छु। Then अर्को डायलग थियो नन्दिताको रेप पछाडि, फिल्ममा रेप पछाडि मैले तिम्रो शरीरलाई माया गरेको होइन, मैले तिम्रो मनलाई माया गरेको हो। किनभने त्यस पछाडि त्यो डायलगमा चाहिँ I think धेरै सिनियर दाईहरू पनि सर आँसु झऱ्यो अरे होइन। त्यो टाइममा हलमा जाने चलन थियो अनि धेरैले एकदमै पोजिटिभ मलाई कमेन्ट्स दिनुभएको थियो, त्यो पनि म सम्झिन्छु।
ओके, अलराइट। सो हामीसँग अझै तिनवटा चिट बाँकी नै छ, बाँकी छ।
अझै बाँकी छ भगवान्।
आफ्टर ब्रेक हामी आउँछौँ र त्यस पछाडि यसलाई हामी फेरि कन्टिन्यू गर्नेछौँ।
ओके,
बट then अहिलेको लागि चाहिँ you guys go and enjoy this lovely music video.
Brought to you by
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
आफै प्ले गर।
Alright, so welcome back once again. र अबको क्रममा चाहिँ म फटाफट गेमतर्फ नै यहाँलाई कन्टिन्यू गर्नको लागि आग्रह गर्न चाहन्छु। एउटा यहाँले पिक गरेर मलाई पास गरिदिनु पर्ने हुन्छ।
ओके स्योर, ल मैले पास गरेँ।
अलराइट, सो अबको क्रममा चाहिँ के सिचुएसन छ भन्दा एकदम सजिलो हो जस्तो लाग्यो।
सबै एक्ट मात्र हो,
एक्ट नै हो, एक्टसँगै रिलेटेड हो। सो अब यहाँ चाहिँ सिङ्गिङ पनि हामी आउँछौँ बिस्तारै, सिङ्गिङमा पनि आउँदैछौँ।
बरु सिङ्गिङ गर्नु लाउनु नि।
सुरुमा एक्टिङ। यो चाहिँ अब यहाँले नर्मल डेली लाइफमा पनि यो सिचुएसन त कति फेस गरिराख्नु भएको होला होइन। यहाँको वाइफले गाली गर्नुभएको कन्डिसनमा उहाँलाई चाहिँ फकाउनु पर्यो भने के भन्नुहुन्छ? नर्मली भाउजूले टिभी हेरिराख्नु भएको होला, सो
ओके, होइन यो त नर्मल्ली सबैलाई हुने कुरा हो, किनभने जहाँ झगडा हुन्छ त्यहाँ माया पनि हुन्छ, या तगडा हुन्छ।
हजुर हजुर, त्यहाँ माया पनि झन् तगडा हुन्छ भनिन्छ होइन, हो नि, राइम्स मिलाइदियो।
अरे बा ओके, के तिमी रिसाएको?
अनि के भन्नुहुन्छ उहाँले? त्यो पनि चाहियो कि हामीलाई, उहाँको भर्जन पनि चाहियो।
के तिमी रिसाएको? छैन रिसाएको। कस्तो अँध्यारो अनुहार पारेर बसेको, पुरा बत्ती निभेको अनुहार।
भन्नुहुन्छ साँच्चै यस्तै?
त्यस्तो नै भन्छ। एन्ड ओके, तिमीलाई मैले के हर्ट गरेको भए एन्ड मैले के गलत बोलेँ, I'm so sorry. No it's okay. अब त हाँस न यार, अलिकति उज्यालो पार न, पारिरहेको छु त, तर हुँदैन नि त, नर्मल्ली हुँदैन क्या, किनभने रिसेन्टली रियाक्सन तुरुन्तै चेन्ज हुँदैन नि त, कोही पनि सक्दैन या।
तुरुन्तै कोही हाँस्न सक्दैन त्यो त। हजुर,
एन्ड that's it.
यति भन्दा उहाँ फकिनुहुन्छ।
त्यस पछाडि आफ्टर हाफ एन आवर ल चिया खान आउनु टाइपको।
ए ओके, त्यति भनिसकेपछि कुरा मिल्यो। Alright, next one.
जम्मा दुईवटा त छ।
जम्मा दुईवटा छ। सो नेक्स्ट वान चाहिँ के छ भन्दाखेरि, अलराइट, यो चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। सो नर्मली अब चटपटे पानीपुरी कतिको खानुहुन्छ?
न नै कहिले कहिले त खाइन्छ।
कहिले खानुहुन्न? सो थ्रोटको लागि भनेर हो, कन्सियस भएर।
जस्तै म मेरो बान चाहिँ के छ भने मलाई मन परेको चिज म जे पनि खाइहाल्छु। जस्तै मलाई यसो दिमागमा जेरी आयो, I मिन जुलबी आउने बित्तिकै म कुदिहाल्छु।
ओके, अँ अँ, खानालाई
ओके, या मलाई मोमो खानु मन लाग्यो कुदिहाल्छु।
कुदिहाल्ने।
हो त्यस्तै हो। म पानीपुरी अब हुन्छ नि 6 महिना 7 महिना 1 वर्षमा।
अलराइट, सो बाटोमा कहिलेकाहीँ बाबु दाइलाई देख्यो भने केही खान मन लाग्यो त्यही भएर जाँदै हुनुहुन्छ भन्ने बुझ्दा हुन्छ।
स्योर स्योर स्योर, किन मन मार्नु हुँदैन मान्छेले, हो आफूले चाहेको कुरा मन मार्नु हुँदैन, मन लागेपछि गरिहाल्नुपर्छ।
ओहो हो, that's true. हो। सो चटपटे बेचेको त देख्नु भएको छ?
अब किन नदेख्नु, म लेटाङको त्यो ठाउँमा हुर्केको मान्छे चटपटे त ए चना चटपटे चना चटपटेवाला त म धेरै देखाएको छु।
जति देख्नु भएको छ? धेरै देख्नु भएको छ। आज अब एकचोटि देखाइदिनुहोस् कसरी बेच्छ लेटाङमा चटपटे। चटपटे बेच्नेको एक्टिङ।
त्यो हाम्रो हामी स्कुल लाइफमा त यहाँ यस्तो ढाक्री, ओके, यस्तो के भन्छ बाँसै बाँसको यत्रो राख्ने ढाक्री राखेर बेचेको देखाएको छु मैले।
अह, ढाक्री। अह अह अह
अब अहिले त नर्मली त्यो के भन्छ गाडी साडी सब चिज आइसक्यो, अहिले त रेस्टुरेन्टमा बेचिन्छ होइन।
हजुर। ओ हो हो हो।
है चना चटपटे चना चटपटे ए चना चटपटे ए पिरो अमिलो गुलियो
गुलियो हुँदैन।
ए पिरो अमिलो चना।
चटपटे गुलियो हुँदैन। प्लिज एकचोटि स्क्रिप्ट।
अनि अर्को डमरू पनि पाउँथ्यो, डमरू पर्र पारेर
डमरू त त्यो त अर्कै होला नि त चटपटेमै।
नै चटपटेमै हुन्छ, डमरू पनि हुन्छ। I mean त्यो डमरू बरफ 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 पर्र पार्ने अनि बरफ पनि हुन्छ, चटपटे पनि हुन्थ्यो।
ए ओके, लाइक साउन्ड बजा, ए बरफ, okay. So we are talking about चटपटे कि अहिले चाहिँ रिसेन्टली अब चटपटे हामी लाइक क्राउड छ यहाँ, अब यहाँले चाहिँ क्राउडलाई चटपटे खानु पर्यो भनेर अलिकति आकर्षण गर्ने रूपमा कसरी त्यसलाई मिलाएर भन्नुहुन्छ?
ए चना चटपटे चना चटपटे खानुहोस् तपाईँको के भन्थ्यो, अब देखेको छैन कति भइसक्यो त्यो बोलेको, बिर्स्यो नि त
होइन, स्टिल यहाँले अघि भने जस्तै।
होइन। आफ्टर अब लगभग 15-16 वर्ष भइसक्यो त्यो माहौल छैन नि त अहिले। कहाँ है चना चटपटे कहाँ भन्छ त होइन, अहिले त चटपटे पाउने ठाउँमा सिधै मान्छे जान्छ क्या खाना मन लाग्यो मान्छे।
बट स्टिल मान्छेलाई यहाँले अहिलेको कन्डिसनमा चाहिँ मान्छेलाई खान बाध्य बनाउनु पर्यो कि यहाँले भनेरै।
ए पिरो अमिलो
Alright, alright, alright. We are done with chatpate now. Next one, please.
के next one last one भन्नु न ल।
Last one नै हो भनौँ। Alright, so एकदमै सिम्पल छ। इभिनिङ सो एट 6 चलाएर देखाइदिनु पर्ने हुन्छ यहाँले।
The evening show at 6.
ल, Evening so at 6 म भन्छु यहाँलाई, अनि त्यस पछाडि मजाले ओपनिङ नै गर्नुपर्ने हुन्छ।
Ready भन्नु न।
ल, क्यामेरा रेडी भयो, इपी ठिक छ, सबै ठिक छ।
ओके
ल है, छिटो लास्ट एड।
ल 1 2।
ल, alright, 3 2 1 go.
Hello hi and नमस्ते, म हुँ बाबु बोगटी। सधैँ चाहिँ म तपाईँहरूको कार्यक्रम the evening so at 6 मा आइसकेको छु र आज हाम्रो गेस्ट हुनुहुन्छ रिताजी। सो रिताजीलाई welcome गर्नुभन्दा अगाडि यो एउटा म्युजिक भिडियो हेर्नुहोला एन्ड I think तपाईँले यो म्युजिक भिडियो इन्जोय गर्नुहुन्छ र यो म्युजिक भिडियो चाहिँ विशेष त आजको यो कार्यक्रमको लागि फर्स्ट रिलिज रहेको छ, I mean premier रहेको छ। सो अहिलेको लागि यो म्युजिक भिडियो तपाईँहरूको लागि just enjoy।
Alright, alright, thank you so much. एकदमै राम्रो, एकदमै राम्रो
यो त ओ my गड, मलाई त मनपर्ने प्रोफेसन हो यो।
है भिडियो जकी।
इभन मलाई भिजे भन्दा पनि आरजे, मलाई एफएममा जुन पर्दा पछाडि बसेर जुन एक्ट गरेर बोल्नु मजा आउँछ नि माइकमा, वाउ I love this होइन। तर गायक म सायद गायक नभएको म आरजे पनि हुन्थेँ होला, किन मैले धेरै एफएममा मैले ट्राई पनि गरेको थिएँ। I mean धेरै एफएमले मलाई अफर पनि गरेको हो एज अ गायकको रूपमा इस्टाब्लिस भइसके पछाडि, एज अ भिजेको रूपमा पनि मलाई अफर गरेको हो, तर किनभने टाइम दिन सक्दैन।
Thank God आउनु भएन, धेरैतिर सबैतिर गइदियो, सबैको जब खोसेर भएन।
होइन नि, यस्तो यस्तो हुँदो रहेछ क्या। I mean as a सिङ्गरको रूपमा भएपछि कहिले सोमा जानुपर्ने हुन्छ, कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन जानुपर्ने हुन्छ, कन्टिन्यू गर्न सकिँदैन होइन।
हो। So exactly, yeah, yeah,
तर मलाई एकदमै मनपर्ने प्रोफेसन्समा चाहिँ भिजे एन्ड आरजे पर्छ।
yeah.
अनि होस्टिङ पनि मलाई एकदमै मनपर्छ, किनभने वाउ आफ्नो तरिकाले बोल्न पाइन्छ फ्रिली होइन, सबलाई कन्भिन्स गर्न सकिन्छ, then enjoy गर्न पाइन्छ क्या होइन।
So you did very well. अहिले पनि गर्दाखेरि थाहा हुन्छ नि, लाइक इन्ट्रेस्ट भइसकेपछि मान्छेले त्यसमा सबकन्सियस माइन्डमा वर्कआउट गरिरहेको हुन्छ अरे कि। सो यहाँको इन्ट्रेस्ट थियो, सो समाउ सबकन्सियस माइन्डमा चाहिँ प्र्याक्टिस भइरहेको रहेछ त्यो कुरा होइन।
यस या
अनि मैले भन्न छुटाएको कुरा पनि भनिदिनु भयो। बाई the way, नानो बाबु सङ चाहिँ आज हाम्रो कार्यक्रमबाट फर्स्ट प्रिमियर भएको सङ हो र हिजो मात्रै युट्युबबाट रिलिज भएको गीत बाबु दाईको अहिलेको चाहिँ रिसेन्ट काम तपाईँले पनि एकचोटि युट्युबमा गएर हेरिदिनु होला।
के गाह्रो सुनाउनु पर्ने हो मैले?
होइन होइन होइन, म अडियन्सलाई भनिरहेको छु कि।
Okay
alright, चाहिँ हेरिदिनु होला यहाँहरू सम्पूर्णले। अहिलेको लागि चाहिँ it's time for next music video. After the video हामी आउँछौँ, त्यसपछि गीत पनि गाउँछौँ, सर्ट Question छ त्यो पनि हामी कन्टिन्यू गर्छौँ, अझै छ।
okay, sure sure sure. अझै छ क्वेसन्स? ओ my God.
Alright, अहिलेको लागि चाहिँ guys go and enjoy this song.
Brought to you by
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Alright, so welcome back. Welcome back to the show. Live on the Evening Show at 6 मा हामीसँग हुनुहुन्छ बाबु बोगटी दाई र एकदमै धेरै हँसाइराख्नु भएको छ, हुन्छ नि ब्रेकको टाइममा पनि हाँसा हाँसै भइरहेको छौँ हामी, होइन? अहिलेको लागि चाहिँ let me continue with the question. Short question छ, एकदमै फटाफट यहाँले एन्सर दिनुपर्ने हुन्छ। As you know we have very short time, होइन?
के त्यो के answer दियो भने के पुरस्कार पनि छ?
अँ छ, डेफिनेटली छ।
छ? Okay sure.
पुरस्कारलाई एकदमै गिद्ध नजरले यहाँले हेर्छ।
Okay.
All right. The question is, what kind of person is Babu Bogati?
एकदमै जली, एकदमै मिलनसार, एकदमै सरल र हरेक प्रकारको सिचुएसनमा
Adjust गर्न सक्ने?
एडजस्ट गर्न सक्ने र कहिले पनि हुन्छ नि चेन्ज नहुने व्यक्ति हो बाबु बोगटी।
Alright. यहाँले आफ्नो ब्रेन मेमोरीबाट एकजनालाई पर्मानेन्टली डिलिट गर्ने मौका पाउनुभयो भने कसलाई डिलिट गर्नुहुन्छ?
ओ my God, त्यस्तो मान्छे त छैन, किनभने जो मान्छे राम्रो हुन्छ त्यो मान्छेको सधैँ साथीहरूदेखि लिएर इष्टमित्रदेखि लिएर हर कुरा राम्रै हुन्छ।
छैन?
सो त्यस्तो व्यक्ति, किनभने म आफू गुड भएको हिसाबले, पोजिटिभ भएको हिसाबले त्यस्तो मान्छे भेटेकै छैन मैले।
Alright. So यहाँ तिनजना व्यक्तिमध्ये यहाँले एकजनालाई बिहा गर्ने, एकजनालाई दिदी बनाउने र एकजनालाई मार्ने अवस्था आयो भने कसलाई के गर्नुहुन्छ? म अप्सन दिन्छु।
ओ my God.
Number 1 Priyanka Karki, number 2 Swastima Khadka, number 3 Nandita KC.
अँ अँ नन्दितालाई बिहे गर्थेँ। अर्को के थियो?
मार्ने र दिदी बनाउने।
स्वस्तिमालाई दिदी बनाउँथेँ, प्रियङ्कालाई मारिदिन्थेँ क्या। सरी प्रियङ्का यार, माइन्ड नगर है, जस्ट यो अप्सन्स हो।
Alright. बाबु बोगटीजीको नर्मल सेड्युल के हुन्छ, लाइक दैनिकी बिहान उठेदेखिको अहिले रिसेन्ट डेजमा चाहिँ?
रिसेन्ट डेजमा जुरुक्क उठ्ने बित्तिकै आधा लिटर पानी खाने, then after नित्यकर्म, then after 15 minute ध्यान, then after coffee, black coffee without sugar, then morning walk, then after आउने खाजा खाने, then gym, and then after त्यस पछाडिको स्केड्युल चाहिँ के के छ त, I mean recording छ या सुटिङ छ या इन्टरभ्यू छ या समथिङ केही नयाँ चिज छ, आफ्नो कामको स्केड्युल बनाएर सुई सुई हिँड्छु। Then return back चाहिँ थाहा हुँदैन।
Alright. So last question, श्रीमान श्रीमतीमा यो सोसियल मिडियाको लाइक फेसबुक इन्स्टाग्रामहरू हुन्छ नि, यसको पासवर्ड सेयर गर्नु कतिको ठिक हो?
बहुत गलत कुरा हो, बहुत न मैले गरेको छैन, उसले माग्दैन, उसको नै म माग्दिनँ, किन यो पर्सनल कुराहरू हो यार।
यहाँले सेयर गर्नु भएको छ कि छैन?
फेसबुकमा कसैले कहिले नचिनेको मान्छेले मिस you बाबा भनिदियो भने के गर्ने, बुढाबुढी के हानाहान गर्ने?
एक्ज्याक्टली।
भनेपछि यो चिज सोसियल मिडिया भनेको आफ्नो राइट इन्फर्मेसन, जस्तो तपाईँ सेलिब्रिटी हुन्छ, जस्तो मेरो गीत आउँदैछ भने मैले त्यो चिज सेयर गर्ने हो, जस्तो मैले कुनै इभेन्ट गर्दैछु भने त्यो इभेन्टको सेयर गर्ने हो।
हजुर।
अहिले पनि तपाईँको गभर्मेन्टले पनि भनिरहेको छ तपाईँको यात्राको डिटेल्स फेसबुकमा नराख्नुहोस्, त्यसले तपाईँलाई हानि गर्छ। भनेपछि त्यो भनेको आफ्नो प्रोडक्ट या आफ्नो एक्टिभिटिज, जुन एक्टिभिटिज चाहिँ सोसियल मिडियाले खोजिरहेको छ, सोसियल पब्लिकले खोजिरहेको छ, त्यो चिजलाई पब्लिक गर्ने ठाउँ हो। भनेपछि पासवर्ड त दिनु जरुरी नै छैन, त्यो भनेको हार्मफुल हो रिलेसन्सको लागि।
So it's a platform to advertise भन्नुहुन्छ यहाँ चाहिँ।
जस्ट त्यही त हो होइन, तपाईँ कहाँ इभेन्ट गर्दै हुन्छ वा होइन, त्यो इभेन्टको डिटेल्स राख्ने हो, यो होइन कि अब ब्ला ब्ला ब्ला।
हजुर हजुर, या ट्रु ट्रु हो। हजुर हजुर, अलराइट, हामीले बुझ्यौँ त्यति भनेपछि। सो कार्यक्रमको हामी एकदमै एन्डमा छौँ। एन्डमा यहाँको भर्खर रिलिज भएको गीत गाउँदै हामी टाटा बाबाई भन्नेछौँ हाम्रो अडियन्सलाई।
सर्टमा छिटो छिटो भन्छु म, नानु बाबु नयाँ गीत मेरो आएको छ। सो तपाईँहरूले यदि हिमालय टेलिभिजनमा आज प्रिमियर भयो, यदि तपाईँले हेर्न पाउनु भएको छैन भने बाबुबोटी युट्युब च्यानलमा गएर बाबुटी बाई नानु बाबु या समथिङ सर हावा चल्यो टाइप गर्न सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ। कमेन्ट्स गर्नुहोस्, गाली गर्दा पनि हुन्छ, I don't mind. Okay, so अहिलेको लागि यो गीत
एन्ड या यो गीतभन्दा अगाडि एउटा कुरा मैले जोड्न चाहिहालेँ, आज बाबु दाईको छोरा आगमनको चाहिँ जन्मदिन पनि रहेको छ। सो उसलाई नै डेडिकेट गरेर उसलाई हामी जन्मदिनको एकदमै शुभकामना पनि दिन्छौँ।
या सो या अभियसली मेरो छोरालाई डेलिकेट गर्दै उसको बर्थडेको विस गर्दै यो गीत म तपाईँहरूलाई सुनाउन पनि चाहन्छु एन्ड शुभकामना छ या ह्याप्पी बर्थडे आगमन भन्दै।
छोराको लागि डेडिकेट पनि गर्न चाहनुहुन्छ। अलराइट,
सरर हावा चल्यो दिक्तेल बजारैमा, देखे मैले तिमलाई नानु हजार हजारैमा हो, भोजपुरैमा देखेको हो, धरानैमा भेटेको हो, हो कि होइन भन् त नानु ओहो, हो कि होइन भन् त नानु ओहो।
All right. Thank you so much.
Thank you.
And we wish you all the best for your new music video and for your upcoming ventures. And once again, happy birthday to your son, Agaman.
Thank you so much.
And thank you so much, Dai, for your time.
Thank you so much.
I had a really good time. Thank you so much once again.
Thank you so much all सबै हिमालय टेलिभिजनको यो जुन Live On the Evening Show at 6 परिवारलाई र विशेष सरोजलाई thank you so much भन्न चाहन्छु।
All right, thank you so much. And thanks to all our audience. Keep watching Himalaya TV HD and keep watching Live On the Evening Show at 6. For right now, I would like to say goodbye.
Bye.
Brought to you by
Live On the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.